र साथीभाइ आज चाहिँ हामी यहाँ प्रेम बजार मिनी मलमा आएको छ है। फर्स्ट टाइम आएको म आज चाहिँ हो। र हेरौँ आज के के रहेछ यहाँ। अब मेरो एक्चुअली यहाँ चाहिँ हामी आएको नानीलाई यहाँ खेलाउने छ अरे भनेर चाहिँ खेलाउनु लागि आएको है। हेरौँ अब। र साथीभाइ अब हामी चाहिँ आइसकेको छौँ है यहाँ मल, मिनी मलभित्र है। यो चाहिँ प्रेम बजारमा पर्छ र यहाँ नानीहरूलाई खेलाउने मजा मजाको बनाएको रहेछ नयाँ है। यहाँ हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यता पसेर उता निक्लिने, उता चढ्ने, यस्तो स्लिप गरेर यो बलहरू खेल्ने, अब धेरै आइटमहरू यहाँ मजा मजाको रहेछ। यहाँ भित्रभित्र पस्नेहरू रहेछ हो। बास्केटबल खेल्ने यहाँनिर मजाको बनाएको रहेछ। यो नानीहरूलाई खेल्नुलाई मजाको बनाएको रहेछ है। प्राइस पनि तपाईँको एक घन्टा खेल्नुको चाहिँ तपाईँको 329 रुपियाँ पर्ने रहेछ। र यहाँनिर अब हामी कुराकानी गर्दैछ हो मेरो बुढीले है। र अब हेरौँ के कसो हो। यहाँनिर फन प्ले पार्टी अरे, किड लज। यो त खै खेल्नै मानेन, खेल्नु पस भनेको भित्र मानेन हो, खै के भयो पनि खेल्नै मन गरेन। र अब हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ। म तपाईँहरूलाई यहाँको अरू अरू दोकानहरू पनि देखाउँछु है। यस्तो दामी नानीहरूको खेलाउने थियो रहेछ, तर यो मेरो छोरा चाहिँ खेल्नै मानेन हो यहाँनिर। र यहाँ सेल्फी एउटा उयो बनाएको रहेछ, यहाँनिर यसको एउटा फोटो पनि खिचिदिएँ है। र यहाँ भित्रभित्रको म तपाईँलाई अरू दोकानहरू देखाउँछु। हेर्नुहोस् है, यहाँ भित्रभित्र मजा मजाको रहेछ। यहाँनिर तपाईँ इलेक्ट्रोनिक चिजहरू पनि पाउँदो रहेछ है। अन्त यहाँ स्टेसनरीदेखि लिएर नानीहरूले खेल्ने कुरोहरूदेखि सबै पाउँदो रहेछ है। मेरो बुढी र नानी त्यहाँ छ, तर क्याफे, भेज क्याफे पनि रहेछ त्यहाँनिर। र मेरो नानी चाहिँ यहाँ भित्र पसेर म त यता हेर्न थालेको थिएँ, ऊ त गाडी छान्नु थालिहालेछ र गाडी ऊ लिएर बसिरहेको रहेछ हो। अब थाहै छ नानीहरूलाई गाडी किन्दैन भने त फेरि उपबङ्ग्रो लाउँछ हो। र हिजो नि यसले त्यस्तै गर्यो, म त्यसै जिस्केर किन्दिनँ म त भनेको, आमामा तमासा लागेको थियो एकछिन हो। त्यहाँदेखि ऊ हेर्नुहोस् है तपाईँले के गर्दैछ यसले, ऊ गाडी छान्दैछ, गाडी किनिदिएको खुसी भइरहेको थियो, किनिदिन्छु भने।
सर ये भी होगा क्या?
ओ गाडी लगिदिएको हेर्नु। ओ लु लु, अब खुसी, अब खुसी, ह्याप्पी, यता ह्याप्पी। लु अब यो गाडी किन्दै खुसी भएर। गाडीहरू चाहिँ भेराइटिज रहेछ हो, स्टेसनरी पनि सबै कुरो पाउँदो रहेछ यहाँ सामानहरू। प्रेसर कुकरदेखि लिएर सबै कुरो पाउँदो रहेछ, ब्यागहरूदेखि लिएर भेराइटिज बच्चाहरूले खेल्ने सामानहरूदेखि लिएर सबै कुरो पाउँदो रहेछ। दामी रहेछ यो दोकान पनि। चलो मेरो छोरा खुसी भइहाल्यो। पर्सहरू पनि रहेछ यहाँ। मेरो छोरा खुसी भयो गाडी किन्दै, खुसी खुसी मेरो छोरा। एक्चुली हामी चाहिँ यहाँ आज आएको थियो मेरो छोरालाई खेलाउनुको लागि, यहाँ खेल खेलाउनुको लागि ल्याएको थियो, तर मेरो छोरा खेल्नै मानेन हो। त्यही भएर गाडी किन्दै खुसी भयो। अब यहाँबाट हामी फर्किँदैछौँ साथीभाइ है। र यति भन्दै यो मेरो ब्लग पनि यहाँ समाप्त गर्छु। तर तपाईँहरूलाई म त्यो दोकान कहाँ पर्छ त्यो चाहिँ अलिकति म देखाइदिन्छु ल तपाईँहरूलाई बाहिर बाटोबाट। तपाईँको प्रेम बजारबाट यो बाटोबाट बिच सिधा पस्यो भने यहाँनिर चेस मिनी मल भनेर यहाँभित्र पाउने रहेछ सबै कुरो, दामी दामी रहेछ, सामानहरू पनि पाउँदो रहेछ हो। यहाँबाट सिधा गयो भने चाहिँ हेल्थ सेन्टर, तपाईँले यहाँ बायाँपट्टि चाहिँ यो दोकानमा चाहिँ पस्नु सक्नुहुने रहेछ। आजको लागि यतिमै समाप्त गर्छु है। फेरि भेटौँ तपाईँहरूलाई मेरो नेक्स्ट ब्लगमा। गुड नाइट टु अल, शुभरात्रि सबैजनालाई है। फेरि भेटौँ तपाईँहरूलाई फेरि मेरो नेक्स्ट ब्लगमा। तब तक लागि बाई, have a sweet dream.